हेलो नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस सेकेन्ड इयर फाइनेन्सको unit 4 fundamental of risk and return को पार्ट 2 लिएर आएको छौँ है। अघिल्लो भिडियोमा हामीले पार्ट 1 लिएर आएको थियौँ। पार्ट 1 मा हामीले फर्मुलाहरू गरेर सर्ट क्वेसन 2 मार्क्समा आएको र हाम्रो 10 मार्क्समा आएको क्वेसनहरू सोल्युसन गरेको थियौँ है। ल आजको भिडियो झनै इम्पोर्टेन्ट हुनेछ, किनकि आजको भिडियोमा हामी 15 मार्क्समा आएको क्वेसनहरू सोल्युसन गर्नेछौँ र 15 मार्क्समा आउने टाइपको क्वेसन यस्तै मात्रै हुन्छ है, धेरै थरीको क्वेसनहरू आउँदैन। सो यो टाइपको क्वेसन जान्नुभयो भने तपाईँहरूलाई 15 मार्क्स आयो भने सम्झे हुन्छ के है। गाह्रो केही पनि छैन, सजिलो खालको यो च्याप्टर हो, सजिलो छ। दुई चारवटा क्वेसन गर्नुभएपछि तपाईँहरूलाई केही चाहिँदैन, एकदम आनन्द छ क्वेसन है। ल अब क्वेसन पढौँ अनि गर्न थालौँ है। ल पहिला क्वेसन पढौँ के भने 2081 क्वेसन नम्बर 18 मा आएको रहेछ हाम्रो 15 मार्क्समा है। 2081 अघिल्लो वर्ष आएको क्वेसन भयो है। Consider the probability distributions of alternative rates of returns associated with stock A and stock B given in the following table भनेर हामीलाई probability distributionहरू दियो अनि सबै दियो है। ल के के दियो भन्दाखेरि स्टेट अफ इकोनोमी, कतिवटा इकोनोमी छ हाम्रो 1 2 3 भनेर दियो। प्रोबेबिलिटी 0.3 0.4 0.3 भयो। स्टक ए को 0%, 10%, 20%, स्टक बी को 35%, 15%, -5% भनेर दियो। ल हामीलाई के भन्यो क्वेसन नम्बर एमा के सोध्यो? Calculate the expected return and standard deviation of stock A and stock B रे। ल त्यो सजिलो है। के भन्यो हामीले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने स्टक ए र स्टक बी को रे 5 मार्क्सको है। अर्को के सोध्यो बीमा, what are the covariance and correlation coefficient. के सोध्यो? Covariance and correlation coefficient between stock A and stock B है। ल सजिलो छ, अब हामी गर्छौँ। अब सीमा के सोध्यो, if you form a portfolio of stock A and stock B है, एउटा पोर्टफोलियो निर्माण गर्यो स्टक ए र स्टक बी गरेर, comprising 70% wealth in stock B, 70 चाहिँ stock A and the rest in stock B, बाँकी चाहिँ stock B. Calculate the risk and return of your portfolio. Risk and return भनेपछि के भयो? रिस्क भनेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन अनि रिटर्न भनेपछि हाम्रो एक्सपेक्टेड रिटर्न है अफ पोर्टफोलियो। पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न निकाल्न पर्यो है। Also interpret the result. Interpret the result भनेपछि के गर्नुपर्छ म त्यो भन्छु। ल अब सोल्युसन गरौँ है। सजिलो खालको छ यो, यस्तै मात्रै प्याटर्नको क्वेसन आउँछ कि लङमा आयो भने आउने नै यस्तै हो, यहाँ नि त्यस्तै हो, यो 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 नि त्यस्तै, सबै एउटै खालको आउँछ के है। ल अब गरौँ त, एकदम इम्पोर्टेन्ट छ, त्यो भएर राम्रोसँग हेर्नु होला है। अब हामी सुरुमा क्वेसन नम्बर एमा सोध्यो हामीलाई एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने स्टक ए र स्टक बीको भने है। त्यो भएर calculation of expected return and standard deviation stock A and stock B भनेर हामीले यहाँ लेख्यौँ। त्यसपछि एउटा हाम्रो सिम्पल फर्मेट बनाउनु पर्ने हुन्छ है। कस्तो बनाउनु पर्ने हो के हो म भन्छु, अब हेर्नु है। सुरुमा लेख्नु स्टेट अफ इकोनोमी हामीलाई दिएकै छ, स्टेट अफ इकोनोमी 1 2 3 1 2 3 दियौँ। त्यहाँदेखि पिआर भनेपछि प्रोबेबिलिटी हामीलाई दिएकै छ 0.3 0.4 0.3 दिएकै छ है। स्टक ए को हामीलाई रिस्क रिटर्न दिएछ है 0%, 10%, 20%। अनि फेरि स्टक बी को रिटर्न दिएछ हामीलाई, रेट अफ रिटर्न दिएछ हामीलाई 35%, 15%, -5%। ल यति त हामीलाई क्वेसनमा दिएकै छ है, यति हामीलाई दिएकै छ, यसमा हामीले केही पनि गरेको छैन। अब के गर्ने, अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि एक्सपेक्टेड रिटर्नको फर्मुला के हो। मैले तपाईँहरूलाई लेखाइदिएको थिएँ, लेख्नु भएको छ कि लेख्नु भएको छैन। अब हेर्नु त, एक्सपेक्टेड रिटर्न स्टक ए को फर्मुला के हो हाम्रो समेसन आरए इन्टु पिआर। फेरि अब हाम्रो expected return on stock B को के हुन्छ formula, summation RB into PR, यो हुन्छ नि हैन। भनेपछि अब हामीलाई के चाहिन्छ, एक्सपेक्टेड रिटर्न स्टक ए को निकाल्नलाई हामीलाई आरए इन्टु पिआर गर्नु पर्यो, अनि त्यो सबैलाई टोटल गरेर समेसन हुन्छ हैन। RA into PR, RA into PR. अब म भन्छु है तपाईँहरूलाई, यहाँ हेर्नु एकचोटि, यहाँ हेर्नु त। अब मैले यहाँ के लेखेको छु, आरए इन्टु पिआर। किन? किनकि हाम्रो यो सबैलाई आरए इन्टु पिआर गर्दा के हुन्छ, समेसन आरए इन्टु पिआर। यो भनेको के हो हाम्रो यो भनेको के हो, एक्सपेक्टेड रिटर्न स्टक ए हो है। केही छ त? केही छैन। अब आरए भनेको के भयो, आरए भनेको यो, पिआर भनेको यो, 0% इन्टु 0.3 गर्दाखेरि 0 आयो हैन। अब फेरि आरए इन्टु पिआर भनेपछि सेकेन्डमा 10 इन्टु 0.4 गर्दाखेरि 10 4 है। अब के छ फेरि अर्को 20 इन्टु 0.3 गर्दाखेरि 6, अनि सबैलाई टोटल गर्ने 0 प्लस 4 प्लस 6 गर्दाखेरि हाम्रो के हो, समेसन आरए इन्टु पिआर गर्दाखेरि कति हुन्छ हाम्रो 10% पर्सेन्टमा आउँछ है। हाम्रो यो एक्सपेक्टेड रिटर्न अनि स्टक अनि हाम्रो स्ट्यान्डर्ड डेभिएसनहरू पर्सेन्टमा आउँछ है। गर्दाखेरि हेर्नु त यो सबै गरेपछि के भयो? Summation RA into PR. Therefore expected return on stock A ERA is equal to summation RA into PR भनेर 10% भनेर यहाँ लेखिदिएँ मैले। बुझ्नुभयो बुझ्नु भएन? यहाँ गरेको केही पनि छैन। हामीले यहाँ त अब बुककै सार्यौँ, हामीलाई क्वेसनमै देख, क्वेसन नै सार्यौँ है। त्यसपछि अब हामीलाई के के निकाल्ने भने हामीले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हो होइन। सुरुमा अब एक्सपेक्टेड रिटर्न निकाल्नु, एक्सपेक्टेड रिटर्न निकाल्ने, स्टक ए को निकाल्नु पऱ्यो। सुरुमा स्टक ए को निकाल्नलाई हामीले हाम्रो फर्मुला के छ? समेसन आरए इन्टु पिआर छ। समेसन कसरी आउँछ? समेसन त सबै टोटल गरेपछि आउने हो नि। त्यसको लागि हामीले आरए इन्टु पिआर गर्नु पर्यो। आरए इन्टु पिआर यता, आरए इन्टु पिआर यता, आरए इन्टु पिआर यता गर्दाखेरि सबै टोटल गरेपछि के आयो हाम्रो? समेसन आरए इन्टु पिआर आयो। तलपट्टि therefore expected return on stock A ERA is equal to summation RA into PR गरेर हाम्रो 10% आयो। केही पनि छैन। ल त्यही सेम आरबी इन्टु पिआर। अब हाम्रो expected return on stock B निकाल्ने कसरी फेरि? अब आरबी इन्टु पिआर 10.5 है, 15 इन्टु 0.4 6 माइनस 5 इन्टु 0.3 कति भयो? माइनस 1.5 है। क्लियर हुनुहुन्छ? अब यसलाई सबै टोटल गरेपछि के हुन्छ फेरि? समेसन है, आरबी इन्टु पिआर गरेको सबै यसलाई सबै गरेपछि समेसन आरबी इन्टु पिआर गर्दाखेरि is equal to 15% आयो। तल के गरिदिने? Expected return on stock B ERB is equal to summation RB into PR 15%। ल भनेपछि अब हामीलाई थाहा भइहाल्यो, एक्सपेक्टेड रिटर्न निस्किसक्यो। एक्सपेक्टेड रिटर्न अन स्टक ए कति रहेछ? 10%। एक्सपेक्टेड रिटर्न टर्महरू पनि बुझ्नु है। यो रिटर्न भनेपछि जुन धेरै आयो त्यो राम्रो हो कि होइन? रिटर्न त जुनबाट धेरै आउँछ त्यो राम्रो भयो नि। हामीले कुनमा इन्भेस्ट गऱ्यौँ होइन, स्टकमा कुनै स्टकमा इन्भेस्ट गऱ्यौँ, जुनबाट धेरै रिटर्न आयो त्यो फाइदा भयो, त्यो राम्रो हो भनिन्छ। भनेपछि सरसर्ती हेर्दाखेरि कुन राम्रो देखियो अहिलेसम्म? हाम्रो रिटर्नको आधारमा हाम्रो स्टक बी राम्रो रहेछ भन्ने हामीलाई सोधेको छैन अहिले त, तर पनि बुझ्नको लागि यसमा धेरै आयो है। अब हामीलाई के निकाल्न छ? स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनलाई रिस्क पनि भनिन्छ है, स्ट्यान्डर्ड डेभिएसनलाई रिस्क पनि भनिन्छ। अब हाम्रो निकाल्ने, अब हामीलाई फर्मुला थाहा छ, हामीले फर्मुला पढेकै छौँ अगाडि। अब के भयो है, स्ट्यान्डर्ड डेभिएसन स्टक ए कसरी छ? Summation RA minus ERA square whole square into PR. अब यसको फेरि अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ बी गऱ्यो भने के हुन्छ? सेमै हो, Summation RB minus ERB square into PR. त्यही त हामीले सकिहालिन्छ होइन, केही पनि छैन नि त फर्मुला नि, सजिलो फर्मुला छ। ल अब हाम्रो फर्मुला त यो रहेछ है, Summation RA minus ERA square into PR. हाम्रो रुट अन्डरमा छ सबै, रुट अन्डर त हामीलाई यहाँ परेन निकाल्न। सुरुमा अब हामीले के के छ? RA minus ERA square into PR गर्ने है। एक दुईचोटि गरेपछि त सजिलो लाग्छ, अहिले झ्याप्प हेर्दा चाहिँ कसरी आयो के हो जस्तो होला, तर खासै गाह्रो चाहिँ केही पनि छैन है। RA minus ERA square into PR. ल कसरी हो म गरिहाल्छु। आरए कति छ अब हाम्रो? आरए 0 है। क्यालकुलेटर पनि ट्याक्कै एकैचोटि हानिदिनु भयो नि हुन्छ, नत्र यहाँ नै गर्दै गर्नु भयो नि हुन्छ कि तपाईँहरू कन्फ्युजन भयो सुरुमा। आरए भनेपछि कति छ म यहाँ एकचोटि यहीँ गरिदिएँ है एउटा चाहिँ। अब यसको 1 नम्बरको हेरौँ, आरए कति छ हाम्रो? 0%, 0 माइनस इआरए कति छ अब हाम्रो? इआरए हाम्रो यहाँ आयो नि 10 है, 0 माइनस 10 को स्क्वायर इन्टु पिआर कति छ? 0.3, 0.3 is equal to यो 3 छ हेर्नु है। अब 0 माइनस 10 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि हाम्रो कति आयो? 30 आयो, 30% है। सेम त्यही गर्ने। अब यहाँ के छ हाम्रो? आरए कति छ? 10 छ, 10 माइनस अब हाम्रो इआरए त एउटै हुन्छ नि सबैमा होइन, इआरए त एउटै छ हाम्रो, 10 छ हुन्छ, माइनस 10 को स्क्वायर इन्टु पिआर कति छ हाम्रो? 0.4, 0.4 गर्दाखेरि 0 आयो। त्यसै गरी है 0 आयो। अब फेरि यसमा अब कति छ? अब हाम्रो आरए कति छ? 20, 20 माइनस हाम्रो इआरए कति छ? 10 छ। अब यसको स्क्वायर इन्टु 0.3 गर्दाखेरि हाम्रो कति आयो? 30 आयो। ल आइहाल्यो। सबै टोटल गर्ने। अब टोटल गरेपछि के हुन्छ? Summation RA minus ERA square into PR गर्दाखेरि हाम्रो कति आयो? 60% आयो है, 60% आयो। 60% के गर्ने अब? स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए हाम्रो सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन ए भयो। यसको फर्मुला के हो हाम्रो? रुटमा राख्नुपर्छ हो कि होइन? रुटमा राख्नुपर्छ सबै। रुटमा राखेपछि हाम्रो यो त आधा रुटमा नराखिकन आयो नि यो त, अब यसलाई रुटमा राख्नु पर्यो। अनि हाम्रो के आयो? 60 आयो। यसलाई रुटमा रुट खोलिदिएपछि के आउँछ हाम्रो? 7.7459 आयो, 7.5%, 7.75% है। स्ट्यान्डर्ड डेभिएसन पनि केमा आउँछ? पर्सेन्टमा आउँछ।
है। बुझ्नुभयो होला यति त केही छ र केही पनि छैन, एकदमै सजिलो, पानी पानी एकदमै इजी खालको है, एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग ध्यान दिनु होला है। म धेरै पढाउँदिनँ, बरु थोरै पढाउँछु तर राम्रोसँग बुझ्नु पर्यो। अब अर्को छ एसआईको स्टक बीको standard deviation RB minus ERB square into PR। किन? किनकि यसको फर्मुला के हो? Summation RB minus ERB square into PR, हाम्रो रुटमा राखेर है। अब यसमा रुट सुरुमा चाहिँ रुट नराखिकन निकाल्ने हो। अब आरबी कति छ अब हाम्रो 35, इआरबी कति छ हाम्रो 15 है। कसरी गर्ने अब मैले भनिदिएको पनि थिएँ, फेरि भन्छु। आरबी हाम्रो 35 छ माइनस हाम्रो 15 इआरबी, यसको स्क्वायर इन्टु 0.3 गर्दाखेरि हाम्रो 120 आयो है, 120 आयो। त्यसै गरी ह्यानी गर्नु, त्यसै गरी ह्यानी गर्दाखेरि ह्यानी 120 आउँछ। अब माथि गरौँ पहिला, हाम्रो 15 छ आरबी, सरी 15 छ, हाम्रो इआरबी पनि 15 छ, स्क्वायर इन्टु 0.4 गर्दाखेरि 0 आयो है। त्यसै गरी त्यो तलपट्टि आरबी कति छ? -5 छ, अनि त्यसपछि हामीलाई -15 हाम्रो इआरबी स्क्वायर इन्टु 0 पोइन्ट हाम्रो कति छ 0.3 छ, गर्दाखेरि हाम्रो 120 आयो है। सबै टोटल गरेपछि के भयो? Summation RB minus ERB square into PR गर्दाखेरि हाम्रो 240% आयो होइन, 240% आयो। अब हाम्रो 240ले हामीले रुटमा राखेर रुट निकाल्न पर्यो, गर्दाखेरि 240 कति आउँछ 15.4919, त्यही भएर 15.49% आयो। ठिक छ है, यो पनि आयो। यति 5 मार्क्स आयो, केही पनि छैन, यति त हो नि गरेको हामीले है। यति त अब सानो फर्मेट बनाउन, यो त हामीले केही गरेको होइन, माथिको ल्याएर सार्दै जस्तो मात्रै हो। यो फर्मेट बनाउन सिक्नु पऱ्यो थोरै। यो हाम्रो फर्मुलालाई ट्याक्क ट्याक्क फर्मुलालाई मिलाएर राखिदिने अनि ट्याक्क क्यालकुलेट गर्ने, एन्सर त हाम्रो झ्याप झ्यापै आइहाल्यो है। ल अब बी नम्बर हामीलाई के सोधियो अरे? What are the covariance and correlation coefficient between stock A and stock B। ल अब हामीले यो पनि गरेकै हो, अगाडि फर्मुलामा पढेको थियौँ है, नपढ्नु भयो भने केही भएन है, यहीँ मात्रै नि बुझिन्छ। अब हामीलाई सुरुमा के निकाल्ने? कोभेरियन्स है। कोभेरियन्स निकाल्ने कसरी हो? कोभेरियन्स निकाल्ने फर्मुला लेख्नु होला है, लेख्नु भएन भने। कोभेरियन्सको फर्मुला हेर्नु त, COVAB, यसको फर्मुला के हुन्छ? Summation RA minus ERA bracket summation RA minus ERA RB minus ERB into PR है। यो फर्मुला छ हाम्रो है। अब कसरी गर्ने? सेम अहिले कस्तै है। अब पहिला हेर्नु, स्टेट अफ इकोनोमी बुकमा दिएकै छ 1 2 3, क्वेसनमा दिएकै छ 1 2 3, PR पनि हामीलाई दिएकै छ 0.3 0.4 0.3, RA हाम्रो return on rate of return पनि 0%, 20%, 20% दिएकै छ, आरबी रिटर्न अन बी पनि दिएकै छ 35 15 5। यो हामीलाई यति दिएकै होइन, यति हामीलाई दिएकै गरी हामीले यसमा केही गरे छैन, केही थपे छैन है, यति हामीले बुककै सार्यौँ। अब के गर्ने? अब हामीलाई फर्मुला थाहा छ, RA summation RA minus ERA RB minus ERB into PR। अब समेसन त के हो? समेसन त सबलाई टोटल गरेपछि आउने हो। अब हामीलाई यति चाहिँ क्यालकुलेट गर्न पर्यो है, RA minus ERA RB minus ERB into PR है। यसमा चाहिँ गरिदिएकै छु, हेर्नु त। आरए भनेको थियो हाम्रो 0 0, इआरबी ए सरी इआरए हामीले निकाल्यौँ नि अघि, expected return on stock A 10% 10 है। अब आरबी भनेको कति छ? 35। अब हाम्रो ERB expected return on stock B 15 हामीले निकालेकै हो नि है। यो ब्राकेटमा इन्टु 0.3 ट्याक्क क्यालकुलेट गर्नु क्यालकुलेटरमा हानेर 0 माइनस हाम्रो 10 फेरि 35 माइनस 15 इन्टु 0.3 गर्दाखेरि हाम्रो कति आयो? -60 है। यसै गरी गर्ने। फेरि आरए कति छ? यसमा 10 छ। अब हाम्रो इआरए त एउटै हुन्छ सबै, हाम्रो इआरबी पनि एउटै हुन्छ किनकि हामीले निकालेको सबै एउटै हुन्छ होइन। अब हाम्रो आरए यसमा 10 छ, यसमा 20 छ। त्यसै गरी हाम्रो आरबी कति छ? 15 छ, यसमा -5 छ। ट्याक्क यतापट्टि 0.4 छ, यता 0.3 छ। ट्याक्क क्यालकुलेटर हान्दिनँ, यता 0 आयो, यता -60 आयो। अब सबै दुइटाले सबैलाई टोटल गर्ने, सबै टोटल गर्दाखेरि के हुन्छ? Summation RA minus ERA RB minus ERB into PR गर्दाखेरि हाम्रो -120 आयो। हाम्रो यो नै के भयो? Covariance between stock A and stock B, COVAB भनिन्छ है। के भनिँदो रहेछ? COVAB। हामीलाई कोभेरियन्स निकाल भन्ने के गर्ने यही हो, COVAB निकाल्ने है। ल यति भइसक्यो, अब केही छैन, केही छैन, अब सकिसक्यो है। Now correlation coefficient between stock A and stock B गर्ने। अब कोरिलेसन कोफिसियन्ट उल्टो डाडो जस्तो पनि हिजो नि भनेको थिएँ नि, यस्तो गरेर यस्तो है। 9 यस्तो हुन्छ भने कन्फ्युज हुन्छ नि, ट्याक्क 9 सम्झिने अनि 9 को उल्टै हानिदिने कि, यस्तो गरेपछि के आउँछ हाम्रो कोरिलेसन कोफिसियन्ट है। यो कोभेरियन्स भयो, यो कोरिलेसन कोफिसियन्ट है, यति हो। यसको फर्मुला के हुन्छ? यसको फर्मुला हामीले हिजो लेखेको थियौँ। फर्मुला एकचोटि सार्नु होला है, गर्नु भएन भने यति फर्मुला चाहिँ जान्नुपर्ने हुन्छ। यसको फर्मुला हेर्नु त, हाम्रो कोरिलेसन कोफिसियन्टको is equal to COVAB, हामीले निकाल्यौँ नि COVAB, COVAB divide by standard deviation A into standard deviation B है, standard deviation A into standard deviation B गरेपछि -120 हामीले निकाल्यौँ नि, त्यो भयो। अब यो हाम्रो 7.5 निकाल्यौँ, 7.75, अनि अब 15.49 पनि हामीले निकाल्यौँ। गर्दाखेरि कति आयो? -0.99 समथिङ आउँछ है, त्यो भनेको इक्वल्स टु -1 है। अब हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि कोरिलेसन कोफिसियन्ट चाहिँ हाम्रो +1देखि -1को बिचमा आउँछ है। यदि +1 पनि आउन सक्छ, -1 पनि आउन सक्छ र यो दुइटाको बिचमा आउन सक्छ। 1.2, 1.32 यस्तो आउँदैन है, यस्तो आयो भने बिग्रियो भन्ने बुझ्नुपर्छ। त्यो भएर हाम्रो यतिमा बिचमा आयो, हाम्रो 0.999 आयो, अथवा त्यो भनेको 1%, सरी 1 भयो है। ल यति भयो, बीको नै गरियो। अब सीमा के सोध्यो हामीलाई फेरि? सीमा हामीलाई के सोधेको रहेछ हेरौँ त। If you form a portfolio of stock A and stock B comprising 70% wealth in stock A and the rest in stock B रे। ल अब हाम्रो यसमा हामीलाई के गर्ने पोर्टफोलियो निर्माण गरेछ, के गरेछ है। अब स्टक एमा कति पर्सेन्ट रे? स्टक बी ए सरी 70%, स्टक बीमा 30%। किनभने 70% चाहिँ एमा, बाँकी रहेको बीमा भनेपछि त 70मा 100मा घटाउँदाखेरि 30% बाँकी रह्यो नि होइन, 30% अर्थात् हामीले जिरोमा राख्नुपर्छ है, 0.70, 0.30। यति त बुझ्नुभयो। वेट निकाल्न त हामीलाई आइहाल्छ नि, 70% वेट चाहिँ 70% चाहिँ स्टक ए रे, स्टक बी चाहिँ बाँकी रहेको भनेपछि 30% भयो। गर्दाखेरि 70, 0.70 र 0.30 आयो। अब हामीलाई के भन्ने है, यति त हामीले गऱ्यौँ। अब हामीलाई के भन्यो यसपछि, हामीलाई भन्यो calculate the risk and return रे। रिस्क र रिटर्न क्यालकुलेट गर भन्यो। रिस्क भनेको के हो? मैले तपाईँलाई भनिसकेँ, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन, रिटर्न भनेको एक्सपेक्टेड रिटर्न है। रिस्क भनेको अब हाम्रो रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो। ल अब हामीले दुईवटा क्यालकुलेट गर्नु पऱ्यो, रिस्क एन्ड रिटर्न है। मैले सुरुमा रिटर्न गरेँ, calculation of return on portfolio. अब हामीले रिटर्नको फर्मुला पनि गरेछौँ पोर्टफोलियोको, हेर्नु त कहाँ गरेँ मैले भन्दाखेरि यो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। यसको के हुँदो रहेछ, हामीलाई वेट दिएछ, डब्लु भनेपछि वेट देखा, वेट दिँदाखेरि WA into ERA plus WB into ERB, सजिलो के। डब्लु भनेको वेट अफ स्टक ए 70 है इन्टु इआरए, इआरए भनेको हामीलाई अघि नै निकाल्यो नि हामीले expected return on stock A ERA A भयो 10% है। यो चाहिँ जिरो पोइन्टमा राख्नुपर्छ, यो चाहिँ पर्सेन्टमै राख्ने हो है, त्यो चाहिँ याद गर्नुपर्छ है, त्यो चाहिँ झुक्किन भएन। डब्लुबी भनेपछि हाम्रो 0.30। अब वेट अफ स्टक ए फेरि इआरबी हाम्रो एक्सपेक्टेड रिटर्न स्टक बी कति थियो 15% है, 15 गर्दाखेरि हाम्रो कति आउँछ 11.5% आयो। अब के गर्नु पर्यो त्यसपछि अर्को के निकाल्नु भने हामीलाई रिस्क, रिस्क भनेपछि स्ट्यान्डर्ड डेभिएसन है। रिस्क पनि अब हामीले फर्मुला लेखेको छौँ, एकचोटि फेरि हेर्नु होला यता हाम्रो के छ, W square A into standard deviation square A plus W square B into standard deviation square B plus 2 into WA into WB into COVAB। देखेर लामो देखियो नि, तर लामो त खासै होइन है, किनकि यति हाम्रो एउटा मल्टिप्लाई गर्ने, एउटा यति गर्ने, त्यसपछि 2 into weight of A weight of B COVAB, सजिलो छ के है। ल हेर्नु त, अब weight of square A, weight of A छ नि त्यो 70% 0.70 यसको स्क्वायर है। अब फेरि standard deviation of square A है, अब हाम्रो यो निकाल्यौँ नि 7.75, त्यसलाई स्क्वायर राखिदिने के है, यति अगाडिको स्क्वायर हुन्छ। फेरि हेर्नु है, अब वेट अफ स्क्वायरको बी है, वेट अफ बीको स्क्वायर के, वेट अफ स्टक ए को ए सरी बीको स्क्वायर 0.3 छ नि, 0.3 को स्क्वायर, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बीको स्क्वायर गर्दाखेरि 15.49 को स्क्वायर है। यति त भइहाल्यो। अब यसपछि प्लस 2 फर्मुलाको हाम्रो 2 into weight of 0.7 weight of B 0.3 into COVAB minus 120 हुन्छ। गर्दाखेरि अब हामीले सबैलाई क्यालकुलेट गर्नु, अब क्यालकुलेटरमा ट्याक्क हान्दिनँ, एकैचोटि हान्दा हुन्छ। कसरी हान्ने म देखाइदिएँ, एकैचोटि यो रुट राखेर एकैचोटि हान्दा नि भयो हैन, एकचोटि हान्दिनँ भनेर यसरी गर्नुभयो नि भयो। ल रुट नराखिकन गर्दाखेरि हेरौँ त, रुट राखेर गर्नुभयो भने झन् एकैचोटिमा आउँछ एन्सर है। ल म रुटै राखेर गरिदिएँ, 0.7 को square into 7.75 square plus 0.3 को स्क्वायर इन्टु 15.49 को स्क्वायर अनि त्यसपछि प्लस हैन 2 into 0.7 into 0.3 into minus 120 गर्दाखेरि कति आयो हाम्रो 0.79 आयो। यो के हुन्छ? पर्सेन्ट हुन्छ, किनकि हाम्रो रिस्क र रिटर्न हमेसा पर्सेन्टमा आउँछ है। कति आयो हाम्रो 0.79% आयो। क्लियर हुनुहुन्छ? यहाँसम्म सकिसक्यो, अब हाम्रो केही पनि छैन। अब हामीलाई यसमा अर्को के सोधेको त यहाँ तलपट्टि थोरै अल्सो इन्टरप्रेट the result रे। ल यो किन भन्यो हामीलाई है? अब मैले तपाईँलाई भनेको थिएँ अघि नै पनि होइन, अघि नै भनेको कि हिजोको भिडियोमा पनि भनेको थिएँ, हाम्रो रिस्क चाहिँ जति थोरै भयो त्यति राम्रो र रिटर्न चाहिँ जति धेरै भयो त्यति राम्रो है। त्यो त हामीलाई थाहा हुन्छ नि, हो कि होइन? अनि हाम्रो त्यस्तो हुन्छ, त्यो भयो। ल त्यो भएपछि हेरौँ त, अब हाम्रो एक्सपेक्टेड, अब हाम्रो रिटर्नको हेरौँ त, रिटर्न कुनमा धेरै छ? रिटर्न यसमा 10% रहेछ, यसमा 15% छ, अब पोर्टफोलियोमा 11.5% छ। भनेपछि सबभन्दा धेरै कुनमा छ? स्टक बीमा इन्भेस्ट गऱ्यो भने सबभन्दा धेरै हाम्रो रिटर्न आउने रहेछ है। त्यो बुझ्नुपर्छ है तपाईँहरूले। 15, यसमा 10% छ, यसमा 15% छ, अनि यसमा 11.5 छ भने सबभन्दा धेरै रिटर्न कुनमा छ? सबभन्दा धेरै रिटर्न भएको स्टक बीमा छ। सबभन्दा रिटर्नको आधारमा हेर्दाखेरि त हाम्रो स्टक बीमा इन्भेस्ट गर्नुपर्छ भन्ने हुन्छ। तर रिस्क हेरौँ त, रिस्क कुनमा धेरै थोरै छ, रिस्क थोरै हुनु चाहियो नि त हामीलाई। रिस्क चाहिँ स्टक एमा 7.75, यसमा 15.49, अनि यसमा त 0.79, 1% पनि रहन्छ। भन्दाखेरि रिस्कको आधारमा हेर्दाखेरि त सबभन्दा थोरै रिस्क भनेको पोर्टफोलियोमा इन्भेस्ट गऱ्यो भने, चाहिँ एकदम थोरै रिस्क हुन्छ हामीलाई। भनेपछि त रिस्कको आधारमा हेर्दाखेरि त फेरि पोर्टफोलियोमा इन्भेस्ट गर्नुपर्छ भन्यो। कन्फ्लिक्ट आयो, अब हाम्रो कुरामा कन्फ्लिक्ट आयो है। रिस्क पनि रिटर्न पनि एउटैमा राम्रो छैन, रिस्क एउटामा राम्रो छ, रिटर्न अर्कोमा राम्रो छ। भन्दाखेरि अब हामीले के गर्नुपर्छ? Risk per unit of return निकाल्नुपर्छ। के निकाल्नुपर्छ अरे? Risk per unit of return भनेपछि त्यो भनेको के हो? मैले तपाईँहरूलाई फर्मुला लेख्दा पनि भनेको थिएँ थोरै। कोफिसिएन्ट अफ भेरिएन्स सिभी निकाल्नुपर्छ हामीले है। अब हामीले के के को निकाल्नुपर्छ? सिभिए के हो यो भनेको coefficient of variance of stock A, coefficient of variance stock B, अनि coefficient of variance of portfolio निकाल्न पर्यो। तिनटैको निकाल्न पर्यो है। यसले के आउँछ? Risk per unit of return, रिटर्नको आधारमा रिस्क कति हुन्छ भन्ने कुरा निकाल्छ के है। ल हेरौँ त, सिभिए को फर्मुला के हो फेरि? Standard deviation A divide by expected return of A है। हामीले यो पनि निकालेको, सुरुमा निकालेको के, यो पनि सुरुमै निकाल्यो नि, सुरुमा निकाल्यौँ नि हामीले, यो डिभाइड बाई यो है। हेर्नु त, 7.75 डिभाइड बाई 10 गर्दाखेरि कति आयो? 0.775 है। त्यसै गरी अर्को सिभिबी को के छ? Standard deviation B divide by expected return on B गर्दाखेरि 15.49 डिभाइड बाई 15 गर्दाखेरि 1.03 आयो। अनि अब हाम्रो पोर्टफोलियोको CVAB, standard deviation AB divide by expected return on AB गर्दाखेरि 0.79 डिभाइड बाई 11.5 गर्दाखेरि कति आयो है। अब हाम्रो कसरी आयो भन्दाखेरि यो है, यो डिभाइड बाई यो गर्दाखेरि 0.068। जुन थोरै आयो नि, जुन चाहिँ थोरै आयो त्यो राम्रो, बुझ्नुभयो नि हैन? जुन चाहिँ थोरै आयो, अब हेर्नु त, यसमा 0.75 775, यसमा 1 आयो, यो दुइटामा कुन थोरै? यो थोरै। अब यो दुइटा हेरौँ त, यसमा 0.068, 0.0, 0.1 पनि छैन, 0.0 भनेपछि त हाम्रो पोर्टफोलियोमा इन्भेस्ट गर्न पर्ने रहेछ है। अब यसमा अब के थोरै कुरा लेख्न पर्ने हुन्छ, मैले लेखेको छु, म भनिदिन्छु है। भनेपछि त के भयो, सबभन्दा राम्रो त इन्भेस्ट गर्न कुन रहेछ? पोर्टफोलियोमा रहेछ, किनकि यसको risk per unit of return छ नि, सबभन्दा रिस्क थोरै छ के रिटर्नको आधारमा होइन, सबभन्दा थोरै रिस्क छ। रिटर्न पनि अलिकति थोरै होला, अरूको हेरेर रिटर्न अलिकति थोरै होला, तर त्यो अनुसारको रिस्क पनि त एकदम थोरै छ गरेर हामीले भन्नु है। अथवा हेरौँ त, देयरफोर इन्टरप्रेट भनेपछि यो लेख्न पर्ने हुन्छ कि हामीले है। Therefore on the basis of return stock B has the highest expected return than stock A and stock B and the portfolio.
है। मैले के भने हाम्रो रिटर्नको आधारमा के छ, stock B highest has a higher expected return, त्यसमा स्टक बीमा के छ, हायर एक्सपेक्टेड रिटर्न छ then stock A and stock B, stock A and portfolio. Stock A र पोर्टफोलियोको कम्पेरिजनमा स्टक बीमा धेरै एक्सपेक्टेड रिटर्न छ। And on the basis of total risk portfolio is least riskier than both stock. अनि हाम्रो रिस्कको आधारमा है, टोटल रिस्कको आधारमा के छ त पोर्टफोलियो छ, पोर्टफोलियोमा सबैभन्दा थोरै रिस्क छ है, एकदम लिस्ट रिस्कियर छ दुइटै स्टक, स्टक ए स्टक बीमा दुइटैको आधार, स्टक ए स्टक बी दुइटैको कम्पेरिजनमा सबभन्दा थोरै रिस्क छ पोर्टफोलियोमा है। Since the result conflict, we use the coefficient of variance. Result त कन्फ्लिक्ट गर्यो है, हाम्रो स्ट्यान्डर्ड डेभिएसनले एउटा बन्यो, हाम्रो एक्सपेक्टेड रिटर्नले एउटा बन्यो, रिजल्ट कन्फ्लिक्ट भयो। So we use the coefficient of variance, हामीले कोफिसिएन्ट अफ भेरिएन्स सिभी अब क्यालकुलेट गर्छौँ है, हामीले युज गर्छौँ। So the portfolio has the least अथवा लोएस्ट सिभी है, पोर्टफोलियोमा लोएस्ट सिभी आयो, so it should be selected भनेर भन्न पर्यो। त्यही भएर पोर्टफोलियोमा इन्भेस्ट गर्न पर्छ, पोर्टफोलियो सेलेक्ट गर्न पर्छ, किनकि त्यसमा थोरै रिस्क छ र सिभी रिस्क पर युनिट सबभन्दा थोरै छ भन्ने कुरा हामीले यति गरेपछि बुझियो है। आजको भिडियोमा यति नै राखौँ मलाई, किनकि भिडियो अलिकति लामो पनि भयो है, हामीले डिटेलली गऱ्यौँ यसमा। अब बाँकी आएको भिडियोमा हामी अरू गर्नेछौँ, यसको अर्को पार्ट पनि आउँछ। तपाईँ अझै क्लियर हुनुभएको छैन भने फेरि अर्को त्यस्तै खाले छ, फेरि अर्को, फेरि अर्को त्यस्तै खालको छ, गर्दाखेरि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। अर्को भिडियोमा हामी सकेसम्म सबै लिएर आउने कोसिस गर्छौँ है। ल आजको भिडियोलाई यति नै। Thank you for watching, tata.